हेलो साथीहरू, दर्शक नमस्ते, स्वागत छ तपाईहरुलाई रमाइलो खोटाङ च्यानलमा। र आज चाहिँ मैले तपाईहरु माझ ल्याएको छु हाम्रो सुनाखरी फुलको भिडियो। यो चाहिँ जंगलमा पाइने फुल हो, सुनाखरी फुल। र यहाँ विभिन्न अरू पनि छन्। अनि आज चाहिँ तपाईहरु माझ मैले चाहिँ लिएर आएको छु फुलको भिडियो, हाम्रो गार्डनको अमृता गार्डनिङ मिक्स ब्लग दिदीको घरमा सुनाखरी फुल अनि अरू विभिन्न फुलहरू छ, धेरै छ हैन। फुलहरू चाहिँ अब के के हो, फुलको नाम चाहिँ मलाई थाहा हुँदैन। र अब तपाईहरुलाई फुल लभरहरूलाई यदि फुल मन पर्छ भने चाहिँ एकदम फुललाई धेरै माया गर्ने साथीहरूको माया त सबैले गर्नुहुन्छ, त्यही पनि मेरो पनि घरमा फुल होस्, यस्तै फुलहरू होस् राम्रो राम्रो भनेर चाहिँ एउटा चाहना राख्ने साथीहरूलाई र फुल कसरी चाहिँ लगाउने हो, कसरी यस्तो राम्रो बनाउने हो भनेर चाहिँ तपाईहरुलाई त्यो जानकारी लिन चाहनुहुन्छ भने हाम्रो अमृता गार्डन मिक्स ब्लग दिदीको च्यानलमा जानुहोला। उहाँको च्यानलमा गएपछि चाहिँ तपाईहरुले चाहिँ विभिन्न देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोला, यो चाहिँ सुनाखरी फुल, जंगलमा रुखतिर पाइने फुलहरूलाई चाहिँ यसरी हाम्रो दिदीले चाहिँ घरमा लिएर चाहिँ जस कौसीमा पनि यस्तो तरिकाले चाहिँ फुलाउनु भएको रहेछ। र जंगलमा पाउने फुल यो चाहिँ रुखमा हुन्छ, यसलाई चाहिँ सुनाखरी भन्छ। र एकदमै राम्रो फुलेको पनि छ। यो चाहिँ विभिन्न खालको फुलहरू मध्येको यो पनि एकदमै राम्रो। र कतिपय ठाउँमा त मैले सुनेको यो सुनाखरी फुल चाहिँ औषधि पनि हुन्छ कि के भन्ने जस्तो लागिरहेको थियो, तर यो मलाई डिटेलमा चाहिँ एक्ज्याक्टली थाहा भएन। तर जे होस् यस्तो तरिकाले चाहिँ घरमा पनि फुलाउन सकिने रहेछ भनौँ न। जङ्गलमा पाइने फुल पनि अब यसरी रुखमा पाउने फुलहरू हैन, यसरी घरमा लिएर ट्याक्क फुलाउँदाखेरि त कति आनन्द हुन्छ त। सबै कुराहरू चाहिँ घरमै देख्न पाउँदाखेरि, जङ्गलमा देख्ने कुराहरू पनि घरमा देख्दाखेरि त कस्तो आनन्दको महसुस हुने रहेछ। जे होस् राम्रै हो। अब यस्तो फुल लगायत विभिन्न कौसी खेतीहरू उहाँहरूकोमा चाहिँ फेरि एकदमै धेरै हुन्छ। अनि काठमाडौँको ठाउँमा पनि अब यसरी कौसीमा चाहिँ फुलहरू फुलाउने, त्यसपछि अब सब्जीहरू लगाउने, खोर्सानी लसुनहरू सबै उहाँले चाहिँ यस्तै कौसीमै चाहिँ लगाएर चाहिँ जस फलाउनुहुन्छ, राम्रो लाग्छ। उहाँको भिडियोहरू एकदमै राम्रो लाग्छ। हाम्रो अमृता गार्डन मिक्स ब्लग दिदीको चाहिँ भिडियो पनि एकदम राम्रो हुन्छ। र उहाँहरूको च्यानलमा पनि तपाईँहरूले गएर चाहिँ यसो भिजिट गरिदिनु पर्यो है। रमाइलो खोटाङ च्यानल हेर्ने साथीहरूले उहाँ दिदीको घरको चाहिँ गएर चाहिँ घरमा चाहिँ गएर भिजिट गर्नु पर्दैन, भिडियोमा हेरिदिनु भयो भने नि हुन्छ। उहाँको भिडियोमा यस्तो फुलहरू, यस्तो विभिन्न फुलहरू हेर्नु न, कस्तो कस्तो छ त फुलहरू, एकदम राम्रो राम्रो छैन त, एकदम दामी दामी छ त हैन। अनि ट्याक्कमा चाहिँ यसो यो फुल हेर्दाखेरि चाहिँ अनि कस्तो राम्रो लाग्ने, मनै आनन्द हुने क्या। यहाँ हेर्नु त, ए यता टक्क यो जङ्गलमा पाइने पानी अमला पनि रोप्नु भएको छ कि के हो, पानी अमला जस्तै देख्छु म त, पानी अमला नै हो क्या र। यो चाहिँ पानी अमला भन्छ हाम्रोतिर चाहिँ, विभिन्न ठाउँ अनुसारको त्यो चाहिँ फाल्टै फाल्टै नामहरू हुँदो होला। यता हाम्रो गाउँतिर चाहिँ पानी अमला भन्छ, त्यो चाहिँ तल यसको तल फेदमा यस्तो दाना, अमलाको दाना जस्तै हुन्छ, त्यो खायो भने त्यो पनि दबाई नै हुन्छ। जे होस् त्यो चाहिँ राम्रै हो। अनि तपाईहरुले पनि त यस्तो भिडियो त अब हेर्नु पर्यो साथीहरू। ल तपाईहरुलाई पनि यस्तो मन छ, अब घरमै कौसी खेती गर्न मन लागेको छ र घरमा त्यति धेरै जग्गा छैन भने यसरी कौसीमा सट्ट फुलहरू मजाले फुलाएर यो गमलामै रोपेर पनि रङ्गी चङ्गी बनाएर चाहिँ तपाईहरुले यसरी बनाउन सक्नुहुन्छ साथीहरू। कस्तो लाग्छ हैन, तपाईहरुले जानकारी गराउनु होला। यो हेर्नु न फुल कति राम्रो फुल छ, यो चाहिँ रातो कलरको रहेछ। यो फुलको नाम चाहिँ के हो मलाई त्यति थाहा भएन, तर जे होस् फुल चाहिँ रहेछ, राम्रो छ। जे होस् गमला वरिपरि लगाएर घर पनि एकदम राम्रो देखिने कौसीमा सट्ट। अब कहिलेकाहीँ एक्लै भएको बेलामा अथवा साथीहरूसँग भएको बेलामा पनि यो कौसीमा टक्क जाने, अनि कौसीमा गएर चाहिँ अब टेबल कुर्सी नभए केही बिछाएर आनन्दले यो फुलको वरिपरि फुल वरिपरि अनि मजाले बस्दाखेरि आनन्द हुन्छ, मन पनि कस्तो आनन्द हुने नि त होइन। यसरी फुलहरू हेर्दै हेर्दै कौसीमा बस्यो भने कस्तो आनन्द हुन्छ। अब त्यत्तिकै यो फुलहरू नरोपिकन कौसी त्यत्तिकै खाली राखेर चाहिँ त्यत्तिकै गएर कौसीमा बस्दाखेरि अब पर पर डाँडातिर हेर्नु पऱ्यो, डाँडा काँडा, अब त्यो सहरको ठाउँमा डाँडा काँडा पनि खासै केही देखिँदैन। अब यसरी कौसीमा टक्क लगायो भने त आनन्दले हावा पनि आउने, हल्का फुल्का फुलको बास्नाहरू आउने, कस्तो राम्रो हुन्छ त होइन, एकदमै धेरै राम्रो हुन्छ नि त बस्नलाई। अनि त्यही भएर चाहिँ साथीहरू यसरी तपाईँहरूले पनि कौसी खेती गर्न सक्नुहुन्छ। यति तपाईँहरूलाई पनि कौसी खेती गर्न मन छ भने हाम्रो अमृता गार्डनिङ मिक्स ब्लग च्यानलमा गएर तपाईँहरूले भिडियो हेरिदिनु होला, अनि उहाँको च्यानललाई लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। र अब यहाँ अहिले तपाईँहरूले रमाइलो खोटाङ युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ र रमाइलो खोटाङ युट्युब च्यानललाई पनि लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। बाई बाई साथीहरू, thank you.